नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ NS television.
यस कविता प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू, निर्णायक मण्डलज्यू तथा मेरा आदरणीय गुरुवर्ग तथा मेरा प्यारो प्यारो साथीहरूमा यो चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रदीप। मेरो कविताको शीर्षक रहेको छ किसान। एक टुक्रा जमिन छैन आज मेरो नाउँमा, एक टुक्रा जमिन छैन आज मेरो नाउँमा, सधैँ काम गरी जीवन बिताउँछु म गाउँमा, सधैँ काम गरी जीवन बिताउँछु म गाउँमा। कति गर्नु सधैँभरि अरूको नै काम, कति गर्नु सधैँभरि अरूको नै काम, जति काम गरे पनि छैन खाना माम, जति काम गरे पनि छैन खाना माम। पढाइ लेखाइ गर्न नपाई किसान बन्नु पर्दा, पढाइ लेखाइ गर्न नपाई किसान बन्नु पर्दा, नरौ भन्ने कोही छैन मेरो आँसु झर्दा, नरौ भन्ने कोही छैन मेरो आँसु झर्दा। म किसानले कहिले पनि आराम गर्न पाइन, म किसानले कहिले पनि आराम गर्न पाइन, किसान भनी दया गर्ने कोही पनि छैन, किसान भनी दया गर्ने कोही पनि छैन। निन्द्रा पनि छैन मलाई भोक पनि छैन, निन्द्रा पनि छैन मलाई भोक पनि छैन, म पनि त मान्छे हो नि किन खान पाइन, म पनि त मान्छे हो नि किन खान पाइन। कसले दिन्छ खाना मलाई कसले लाउन दिन्छ, कसले दिन्छ खाना मलाई कसले लाउन दिन्छ, कस्तो पाए कर्म मैले अभागी पो रहेछ, कस्तो पाए कर्म मैले अभागी पो रहेछ। कति सहेर काम गरे म किसान बनी, कति सहेर काम गरे म किसान बनी, दुनियाँमा पाइन मैले कोही पनि गुनी, दुनियाँमा पाइन मैले कोही पनि गुनी। त्यसैले त म भन्छु सबै किसान दाजुभाइ, त्यसैले त म भन्छु सबै किसान दाजुभाइ, आजैदेखि अधिकार खोजौँ हामी एकजुट भई, आजैदेखि अधिकार खोजौँ हामी एकजुट भई। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।